हाम्रो अवस्था जस्तो भए तापनि He will never condemn you. तपाईँलाई कहिले दोष उहाँले दिनुहुन्न। उहाँले कहिले पनि तपाईँलाई दोष दिनुहुन्न, तर उहाँले सधैँ तपाईँलाई बनाउन चाहनुहुन्छ। कसरी? उहाँले मिठो कुराले बनाउन चाहनुहुन्छ। उहाँको वचनले तपाईँलाई भरेर, उहाँको प्रेमले जितेर तपाईँलाई उहाँले बनाउन चाहनुहुन्छ। अब हेर्नुहोस् त, प्रेम भनेको कस्तो प्रेम हो थाहा छ? प्रेम, असली प्रेम, साँचो प्रेम हामी कसरी थाहा हुन्छौँ? हाम्रो बारेमा हरेक कुरा जान्दा जान्दै र पनि हामीलाई ग्रहण गरेर प्रेम गर्नुहुन्छ नि, त्यो नै असल प्रेम हो। तर प्रभु हेर्नुहोस् त, के कुराले तृप्त हुनुभयो? उहाँ सधैँ तृप्त हुनुहुन्छ एउटै कुरा, जब तपाईँलाई बनाउनुहुन्छ नि। आज प्रभुको तृष्णा तपाईँले मेट्न चाहनुहुन्छ भने, प्रभुको तृष्णा, प्रभुको मनलाई तपाईँ जित्न चाहनुहुन्छ भने तपाईँले उहाँलाई बनाउन दिनुहोस्। प्रभुलाई भन्नुहोस्, यो स्त्री जस्तो, जस्तो यो स्त्रीले अनेस्ट भएर भन्यो, मेरो पति छैन। तपाईँ भन्नुहोस्, प्रभु, मेरो अवस्था यस्तो छ, मेरो जीवन यस्तो छ, मेरो परिवार यस्तो छ। जब तपाईँले भन्नुहुन्छ नि, प्रभुको जति पनि तृष्णा नि तपाईँको समाधान गर्नुमा मेटिन्छ। आमेन। उहाँ सधैँ तृप्त हुनुहुन्छ। केमा? तपाईँको समस्याहरू समाधान गर्नुमा, तपाईँको अवस्था र परिस्थितिलाई हल गर्नुमा, तपाईँको परिवारलाई बनाउनमा र सबैमा सन्तुष्ट हुनुहुन्छ। आमेन। सबैलाई जय मसीह, जय मसीह। Welcome to God House. परमेश्वरको घरमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, हृदयबाट हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हामी एउटा कुरा हेर्छौँ, जुन चाहिँ सायद अघि मैले प्रार्थना गर्दै थिएँ, तपाईँले बुझ्नुभयो होला। कहिलेकाहीँ हामी वास्ता नगरेको कुरा, त्यो कुरालाई बेवास्ता गर्छौँ, तर त्यो कुराले नै हाम्रो जीवनलाई कता कता बाधा दिइराखेको हुन्छ। आज हामी विशेष गरी लोन्ली हार्टको बारेमा हेर्छौँ। लोन्ली हार्ट भनेको हृदयको के भन्छ, हृदयको एक्लोपन, त्यो कुरालाई हामी हेर्छौँ। आज संसार हेर्नुहोस् त, तपाईँले देख्नुहुन्छ संसार हेर्दाखेरि, वा, सोसल मिडिया जब संसारमा आयो, त्यस पछाडि त मान्छे सोसलाइज भयो, होइन? अनि अन्त्यमा उनीहरूको धेरै फ्रेन्ड सर्कलहरू भयो, उनीहरू एकान्त भयो, कम्युनिटीमा इन्भल्भ भयो। तर म एउटा कुरा तपाईँलाई भनौँ, संसार जति एडभान्स टेक्नोलोजी जति भए तापनि, तर सुन्नुहोस्, संसार त्यस्तो धेरै राम्रो हुँदैन। बुझ्दै हुनुहुन्छ? किनभने हिजोको दिनमा जुन कुरा थिएन, त्यो कुरा इन्भेन्ट भयो, बन्यो टेक्नोलोजी। तर कसरी छिटो मानिस मार्न सकिन्छ, त्यो टेक्नोलोजीहरू मान्छेहरूले बनाए। मानिसको बुद्धि, मानिसको ज्ञानहरू भ्रम फैलिनु थाल्यो। मानिसको ज्ञानमा नराम्रो कुराले बास गर्न थाल्यो। त्यस पछाडि उनीहरूले नराम्रो कुरा इन्भेन्ट गर्न थाल्यो। तर जुन कुरा छ, तर राम्रो कुराले पनि सधैँभरि राम्रो ल्याउँछ भन्ने हामी 100% हामी त्यसलाई ग्यारेन्टी दिन सक्दैनौँ। किनभने हिजो अस्तिको दिन म एकछिन मेरो साथीहरूलाई म भेट्न गएको थिएँ, जुन चाहिँ हामीसँग स्कुलमा सँगै पढाउने साथीहरू थियो, सरहरू थियो, जुन चाहिँ हाम्रो एकदमै घनिष्ठ हाम्रो साथीहरू थियो। अनि उहाँहरूसँग गफ गर्दै गर्दाखेरि सकर फिल्डमा उहाँहरूलाई मैले प्रश्न गरेँ, अन्डर 30को कहाँ गेम हुँदैछ भनेर मैले सोधेँ। उहाँहरूले भन्नुभयो, कुनै पनि टिमहरू अन्डर 30को निस्केन अरे, 30 प्लसदेखि माथि मात्रै सकर प्लेयरहरू निस्क्यो अरे। अनि म छक्क परेँ। मैले किन भनेर प्रश्न गरिनँ। किनभने थाहा छ? किनभने भोलिको दिनमा के हुन्छ हेर्दै जानुहोस् है। यदि हामीले आफ्नो नानीहरूलाई सोसलाइज, यदि समाजमा इन्भल्भ गरेनौँ भने, कम्युनिटीमा हामीले इन्भल्भ गरेनौँ भने भोलिको दिन के हुन्छ थाहा छ? भोलिको दिन मलामी फ्युनरलमा पनि उनीहरू अनलाइनबाट जान्छ। बुझ्दै हुनुहुन्छ? तर त्यो कुराले हामीलाई सन्तुष्टि दिँदैन, त्यो कुरा हाम्रो चाहना होइन। त्यो भएर ध्यान दिउँ अहिले नै यो कुराहरू हेरेर, ताकि हाम्रो मण्डलीमा, हाम्रो समाजमा त्यस्तो नहोस्, हाम्रो कम्युनिटीमा त्यस्तो नहोस्, एउटा सोसलाइज होस् एक अर्कामा। अहिले हेर्नुहोस् त, मान्छेहरूको फ्रेन्ड सर्कलहरू थुप्रो छ, होइन? उनीहरूको फलोवर्सहरू सोसल मिडियामा तपाईँले धेरै पाउनुहुन्छ, तर उनीहरूको सोसल मिडियामा धेरै फलोवर्स भए तापनि यो होइन ताकि उनीहरूको हृदय शून्य छैन, उनीहरूलाई सबै कुरा परिपक्व छ, उनीहरूको जीवनमा सबै कुरा सन्तुष्ट छ भन्ने होइन। किनभने धेरै सोसल मिडियामा फलोवर्स हुनेहरू पनि डिप्रेसनको शिकार बनेको तपाईँलाई यथागत थाहा नै छ, हो किन भन्नुहोस् त? उनीहरूले आफ्नो लाइफलाई फिनिस गरेको छ। त्यो भएर हाम्रो साथीहरू, हाम्रो परिवारहरू वरिपरि हुनु नै हामीमा लोनलिनेस छैन भन्नु होइन प्रिय। किनभने कता न कता कोही बेला हामी त्यो स्थानबाट, त्यो अवस्था भएर, त्यो परिस्थिति भएर हामी गएको हुन्छौँ, तर त्यो कुरा हामीलाई थाहा हुँदैन। जब लोनलिनेस हुन्छ नि, हृदयको एकान्त हृदयमा जब हामी एक्लोपनाले जब छाउँदै गर्छ नि प्रिय, तपाईँलाई थाहा छ, जब एक्लोपनाले छाउँदै गर्छ, बिस्तारै बिस्तारै हामी एन्जाइटी, स्ट्रेस, हामी त्यहाँ त्यो अवस्था भएर जान्छौँ। अनि अन्तिममा हाम्रो के हुन्छ थाहा छ? अन्तिममा हाम्रो ब्रेन पनि हाम्रो ब्लास्ट हुन्छ, हाम्रो मन पनि, हृदय पनि भाँचिन थाल्छ। त्यसै कारणले गर्दा आज हामी परमेश्वरको वचन हेरौँ, ताकि यो कुरो हामीले अनुभव गरेको छैनौँ भने पनि परमेश्वरको वचनबाट हामी सोल्युसन हेर्नेछौँ। ल, हामी सबैभन्दा पहिले व्यवस्थाको पुस्तक हामी जानेछौँ। व्यवस्थाको पुस्तक 1:29 देखि 31 सम्म हामी जानेछौँ। तब मैले तिनीहरूलाई भनेँ, भयभीत नहोऊ, उनीहरूसँग नडराऊ। तिनीहरूका आँखाका सामु जसरी मिश्रमा लडिदिनु भएको थियो, त्यसरी नै तिमीहरूका अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका निम्ति लड्नुहुनेछ। उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि बाबुले आफ्नो छोरालाई बोके झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू यहाँ आइ नपुगिन्जेलसम्म कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो, सो तिमीहरूले देखेका छौ। यहाँनिर मैले अघि तपाईँलाई भनेँ, हामी हृदयको एक्लोपनबाट हामी कसरी छुटकारा हुन सक्छौँ, हाम्रो हृदय कसरी पूर्णता हुन सक्छौँ, कसरी हाम्रो हृदयलाई फुलनेसमा हामी बनाउन सक्छौँ भन्दाखेरि मैले तपाईँलाई यो कन्टेक्स्टमा यो वचन पढेँ। सायद तपाईँलाई लाग्छ होला, यी कुराहरू पढ्दै गर्दाखेरि पास्टर जोसेफ कन्टेक्स्टमा त मिलेन त, सन्दर्भमा मिलेन तपाईँ भन्नुहुन्छ होला। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँले ध्यानसँगले सुन्नुहोस्। वचनमा जब तपाईँले यी कुराहरू हेर्नुहुन्छ नि, यी कुराहरू हेर्दाखेरि त्यस पछाडिको हामीलाई अर्थ थाहा हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? के थाहा हुनुपर्छ? अर्थ थाहा हुनुपर्छ। जसरी यहाँ मिश्र देशबाट परमेश्वरले बोकेर ल्याउनु भयो भन्ने शब्द प्रयोग गरेको छ नि, यो मिश्रलाई हिब्रू भाषामा मिजराइम भन्छ। के भन्छ? मिजराइम। मिजराइम मिन्स डबल स्ट्रेस। त्यो भनेको दोब्बर तनाव हो। यहाँ हेर्नुहोस् है, म तपाईँलाई अर्थ खोल्दै जान्छु। यहाँनिर हामीलाई सन्दर्भ के को आयो? मिश्रको बारेमा आयो। तर मिश्रको हिब्रू शब्द मिजराइम हो, which means double stress भनेको दोब्बर तनाव। हाम्रो जीवनमा यी तनाव कुराहरू किन आउँछ थाहा छ? हृदयको एक्लोपन जब हाम्रो जीवनमा घरिघरि आउँछ नि, हामीलाई मिजराइमले हामीलाई पक्रिन थाल्छ। त्यत्तिकै मान्छेहरू एकैचोटि एन्जाइटीको शिकार बनिँदैन, एकैचोटि मान्छेहरू डिप्रेसन हुँदैन, एकैचोटि मान्छेले सुसाइड गर्दैन, एकैचोटि मान्छेले आफ्नो जीवनलाई गति फाल्दैन प्रिय। जब डबल स्ट्रेस आउँछ नि, जब दोब्बर तनाव आउँछ नि, त्यस पछाडि हृदय आफै एक्लोपनाले भरिन्छ। हृदय जब एक्लोपनाले भरिँदै जान्छ, त्यस पछाडि हरेक कुराहरू थप्दै जान्छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर कुनै पनि बिरामीलाई नि, याद गर्नुहोस् है, कुनै पनि बिरामीलाई एउटा रोगले डायग्नोज गरेको छ, एउटा कुरा पत्ता लगेको छ भने एकैचोटि त्यो रोग आउँदैन, त्यस घरि थप्छ। जस्तो अब ब्लड प्रेसर भयो, त्यस पछाडि डायबिटिज भयो, समथिङ के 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 कुराहरू थप्दै थप्दै जान्छ। सुरुवात कहाँबाट हुन्छ? फेरि म भन्छु, सुरुवात हृदयको एक्लोपनबाट हुन्छ। जब हाम्रो हृदय एक्लोपन हुन्छ नि प्रिय, त्यस पछाडि थाहा छ सबै कुरा तपाईँले खाली महसुस गर्नुहुन्छ। किनभने बाइबलले भन्छ हृदय चाहिँ सबै कुराको स्रोत। बाइबलले भन्छ हृदय हाम्रो मुहान हो। बाइबलले भन्छ सबैभन्दा तिमीहरूले आफ्नो हृदयलाई सुरक्षित गर, कारण किन तिमीहरूको हृदयबाट नै जीवनको फोहरा, फाउन्टेन अफ लाइफ, जीवनको सबै कुरा हृदयबाट आउँछ। त्यही भएर हृदयमा यदि शून्य छ भने, यदि एम्प्टिनेस, हार्टमा यदि एम्प्टिनेस छ भने प्रिय, हाम्रो जीवन त्यत्तिकै एम्प्टी हुन्छ। तर पूर्ण सन्तुष्ट कहाँबाट आउँछ थाहा छ? मात्र ख्रीष्टबाट आउँछ। यहाँ तपाईँले हेर्नुहोस् है, बाइबलले हामीलाई के भन्छ? भयभीत नहोऊ, तिमीहरूको आँखाका सामुन्ने जसरी मिश्रमा लडिदिनु भएको थियो, त्यसरी नै तिमीहरूको अघि जानुहुने परमप्रभु तिमीहरूको परमेश्वर नै तिमीहरूको निम्ति लड्नुहुनेछ। उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि, सबैले भन्नुहोस् त, बुबाले आफ्नो छोरालाई बोके झैँ। भन्नुहोस् त, बुबाले आफ्नो छोरालाई बोके झैँ। यहाँ हेर्नुहोस् है, यहाँनिर हामीलाई बाइबलले के भन्छ? बाइबलले हामीलाई ताकि परमेश्वरको वचन बुझुन् भनेर हामीलाई परमेश्वरले सानो एउटा स्याम्पल पनि उहाँले दिनुभएको छ। उहाँले हामीलाई कस्तो प्रेम गर्नुहुन्छ भनेर सायद हामी अनुभव गर्दैनौँ होला परमेश्वरको प्रेम, तर काखमा तपाईँको बच्चा उहाँले दिनुभएको छ। कति चेरिस गर्नुहुन्छ, कति माया गर्नुहुन्छ। म आज प्रिपेयर गर्दै थिएँ, वचन हेर्दै थिएँ, मेरो छोरा तल स्टडी रुममा एकछिन आयो। अनि आउँदाखेरि मैले मेरो सबै नोट कपीलाई पछाडि हटाएँ। अनि 5-10 मिनट उसलाई मैले इग्नोर गरिनँ, तिमी जाऊ, मलाई डिस्टर्ब भयो मैले भनिनँ। उसलाई मैले अँगालो हालेँ, अनि उसलाई मैले माया गरेँ, अनि उसलाई त्यसपछि माया गरेँ। 5-10 मिनट उसँग म खेलेँ, उसलाई मैले इन्टरभ्यू जस्तो गरेँ। अनि मैले के गर्छु त्यो कुरा आज मैले उसलाई त्यत्तिकै भन्दै थिएँ। अनि त्यस पछाडि उसलाई मैले, छोरा तिमीले मलाई डिस्टर्ब नगर। उसलाई म यति धेरै माया गर्छु, मेरो छोराछोरीलाई म यति धेरै माया गर्छु। सायद मैले कतिचोटि किस उसलाई गरेँ होला, त्यो गन्तीमा छैन प्रिय। म उसलाई किन माया गर्छु भन्ने पनि त्यो म आफै जान्दिनँ, हो किन भन्नुहोस् त? तपाईँ पनि जान्नुहुन्न। तपाईँको छोराछोरीलाई तपाईँले यति धेरै माया गर्नुहुन्छ, तर कोही बेला हामी के भन्छौँ थाहा छ? हाम्रो छोराछोरी सानोमा हुँदै मात्रै माया हामी गर्छौँ भन्छौँ। सायद तपाईँको साना साना छोरा छ होला, तर सुन्नुहोस्, तपाईँ जति नै वृद्ध भए तापनि, तपाईँ छोराछोरीको धनी भए तापनि नि, आफ्नो बुवा आमाले सधैँ तपाईँलाई एउटा सानो नानी झैँ माया गर्छ, हो कि होइन मम्मी? हो, मम्मीले मलाई जहिले पनि करेक्सन गर्नुहुन्छ, कसरी मायाले गर्नुहुन्छ। म कता कता मोटरसाइकल कुदाइ जाँदैछु भने होसियारले कुदाउने है भन्छ। मम्मी मलाई सिकाउनु भएको म भन्छु, तर उहाँको कुरालाई म एक्सेप्ट गर्छु। जसरी बुबाले छोरालाई बोके झैँ, हेर्नुहोस् त, परमप्रभु तिमीहरूलाई बोक्नुहुनेछ। जब त्यो अवस्था, त्यो घडीबाट तपाईँ जाँदै गर्दाखेरि याद गर्नुहोस्, परमेश्वरले सधैँ तपाईँलाई बोक्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई कसरी बोक्नुहुन्छ तपाईँलाई थाहा छ? एउटा कुरा म तपाईँलाई भन्छु, जब तपाईँको हृदयमा एक्लोपन छ होला, सायद तपाईँको हृदय भाँचेको छ होला, सायद तपाईँ त्यो अवस्था भएर जानुभएको छ होला, मान्छेले तपाईँलाई हृदय भँचायो होला, मानिसको कारणले गर्दाखेरि, तपाईँको परिवारको कारणले गर्दाखेरि सायद तपाईँलाई त्यो अवस्था जानुभयो होला, यो जसोसुकै परिस्थिति अवस्था होस्, तर बाइबलले भन्छ तिमीहरू नपुगुन्जेल परमेश्वरले तिमीहरूलाई बोक्नुहुनेछ। परमेश्वरले कहिले पनि हात्ती छिरी पुच्छर अड्क्यो हुँदैन। प्रभु येशूको समयमा जुन असल काम तपाईँको जीवनमा सुरु गर्नुभएको छ नि, उहाँको दिनमा उहाँले पुरा गर्नुहुन्छ। जुन गर्भ परमेश्वरले तपाईँलाई दिनुभएको छ, नसोच्नुहोस् परमेश्वरले केही छिन मात्र रक्षा गर्नुहुन्छ, तर होइन, जबसम्म डेलिभर हुँदैन तबसम्म उहाँको हातले तपाईँको गर्भलाई उहाँले रक्षा गर्नुहुन्छ। आमेन। तपाईँ अहिले बिरामी हुन्छ, याद गर्नुहोस्, यतिसम्म मात्रै होला परमेश्वरले मलाई बोक्नुभएको, सहारा दिनुभएको, उहाँले मलाई खप्ने शक्ति दिनुभएको, उहाँले मलाई निको हुनदेखि उहाँले बचाउनु भएको। तर होइन, जबसम्म तपाईँ कम्प्लिट हिलिङ हुनुहुन्न, जबसम्म कम्प्लिट तपाईँ स्वतन्त्र हुनुहुन्न, तबसम्म उहाँले तपाईँलाई बोकी नै राख्नुहुन्छ। परमेश्वरले कहिले पनि तपाईँलाई म थाकेँ, म गलेँ भनेर उहाँले तपाईँलाई बताउनुहुन्न। कारण किन? उहाँले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। एक समयमा सपिङ गर्दाखेरि क्रिसमसमा अझै मलाई याद आउँछ, एकतिर गलेको छु, सामान बोकिरहेको छु, आमामामा, अनि छोरा हिँड्नु मान्दैन, सामान हातमा अट्दैन, छोरा हिँड्नु मान्दैन, हिँड्नु सक्ने 2 वर्षको नानी हिँड्नु सक्ने, ऊ हिँड्नु मान्दैन। अनि उसले भन्छ, आबा मलाई बोक्नु, मलाई बोक्नु। उसलाई मैले बोकेँ, बोक्दाखेरि म यति धेरै गलेँ, माथि जानुपर्ने स्टेयरमा होइन, त्यो बेला यति भिड, क्रिसमसको बेलामा कति क्राउडेड हुन्छ, तर पनि मलाई एक प्रकारको मलाई गौरव भयो। म थाके तापनि, म गले तापनि, मेरो हातमा चेप्ने ठाउँ नभए तापनि, तर जब उसलाई मैले बोकेँ नि, मलाई एक प्रकारको आनन्द महसुस भयो। थकित पनि मैले बिर्सन थालेँ। कारण किन? मैले मेरो छोरालाई बोकेको छु। सुन्नुहोस् प्रिय, परमेश्वरले तपाईँलाई आज बोक्न चाहनुहुन्छ। आमेन। परमेश्वरले आज तपाईँलाई सम्हाल्न चाहनुहुन्छ। Praise the Lord. परमेश्वरले एकचोटि एकजना मानिसले एउटा दर्शन देखेछ। अनि दर्शन देख्दाखेरि परमेश्वरले भन्नुभएछ, छोरा मैले तँलाई बोकेको छु। अनि जब परमेश्वरले भन्नुभएछ, छोरा तँलाई मैले बोकेको छु, तर बोक्दाखेरि परमेश्वरले भन्नुभएछ, परमेश्वरलाई उसले प्रश्न गरेछ, मलाई तपाईँले भन्नुहोस् कसरी बोक्नु भएको छ। जब उसले पाइला देखेछ, पाइला देख्दाखेरि त्यहाँ दुईटा पाइला, चारवटा, दुई दुईटा पाइला, चारवटा पाइला देखेछ। अनि चारवटा पाइला देख्दाखेरि परमेश्वरले भन्नुभएछ, तँलाई अहिले मैले डोराइरहेको छु। के गरिरहेको छु? डोराइरहेको छु। किनभने समय आउँछ कुन बेला बोक्नुपर्ने, कुन बेला डोराउनु पर्ने। परमेश्वरले उसलाई भनेछ, मैले तँलाई डोराइरहेको छु। त्यस पछाडि उसले दर्शनमा देख्दै गर्दाखेरि उसले दुईटा पाइला मात्र देखेछ। अनि परमेश्वरलाई भनेछ, परमेश्वर तपाईँले मलाई त छान्नु भएछ नि, किनभने त्यहाँ मैले मेरो दुईटा पाइला मात्रै देख्दैछु। परमेश्वरले भन्नुभएछ, तँलाई मैले यो अवस्थामा डोराउनु होइन छोरा, त्यो मेरो पाइला हो, तँलाई मैले आफ्नो काँधमा बोकेको छु, त्यो मेरो पाइला हो। हेर्नुहोस् त, परमेश्वरलाई थाहा छ प्रिय, कतिखेर तपाईँलाई डराउनु पर्ने। जीवनको कुनै पनि घडी र अवस्था भएर तपाईँ जाँदै गर्दाखेरि परमेश्वरले तपाईँलाई कहिले डराउनु पर्ने र कहिले बोक्नु पर्ने त्यो परमेश्वरलाई राम्ररी थाहा छ। आमेन, हालेलुया, हालेलुया। प्रिय, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि हामी अर्को वचनमा हामी जानेछौँ त, भजन सङ्ग्रह पुस्तक 34मा यहाँ भन्छ, चूर्ण हृदय भएकाहरू सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराशा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। The Lord is near to those who have broken heart and saves such as have a contrite spirit. आज मैले यो वचनलाई राम्ररी हेर्दै थिएँ। बाइबलले भन्छ, चूर्ण हृदय भएकाहरू सबैको नजिक परमप्रभु आउनुहुन्छ। The Lord is near to those who have broken hearted. परमेश्वरले यहाँ हेर्नुहोस् है, परमेश्वरले वचनमा बारम्बार तपाईँले पाउनुहुन्छ, म भएकोमा आइज, मेरो नजिक आइज। परमेश्वर भन्नुहुन्छ, यदि तिमीहरू मेरो नजिक आयो भने म तिमीहरूको नजिक आउनेछु। त्यो वचन तपाईँले बाइबलमा धेरै तपाईँले पाउनुहुन्छ। तर यहाँ तपाईँले ख्याल गर्नुभएको छ, बाइबलले एक ठाउँ के भन्छ थाहा छ? चूर्ण हृदय भएकाहरू परमप्रभु नजिक आउनुहुन्छ। कोही बेला सायद होला तपाईँको हृदय एक्लोपनले छाएको छ, तपाईँको हृदय टुटेको छ, कसै मान्छेले तपाईँको स्पिरिटलाई ब्रेक गरेको छ, या तपाईँले धोका पाउनुभएको छ। विश्वास गरेको मान्छेले, आफ्नै मान्छे, आफ्नै हितको साथीले, या एकै सुत्ने मान्छे, एउटै थालमा खाने मान्छेले तपाईँलाई विश्वासघात गरेको छ होला। सायद तपाईँ शोकमा हुनुहुन्छ होला, तपाईँको प्रियजन या प्रभुमा सुतेको छ होला। तपाईँ यस्तो अवस्था भएर जाँदै गर्दाखेरि यदि तपाईँ परमप्रभुबाट टाढा भाग्दै हुनुहुन्छ, परमप्रभु तपाईँले मेरो प्रार्थना सुन्नु भएन, यदि सायद सुन्नुभएको भए आज यो अवस्था र परिस्थिति घडीमा म कसरी हुन सक्थेँ तपाईँले प्रश्न गर्दै हुनुहुन्छ होला। तपाईँलाई लाग्छ अब म प्रभुबाट टाढा हुन चाहन्छु, उहाँदेखि म भाग्न चाहन्छु, अब म सेवा सङ्गतिबाट टाढा हुन चाहन्छु, मेरो जीवन यस्तै रहेछ तपाईँ भन्दै हुनुहुन्छ होला। तर सुन्नुहोस्, तपाईँले भन्दै गर्दा पनि परमप्रभुले उहाँले जान्नुहुन्छ तपाईँले भन्नुभएको कुरा। तर तपाईँलाई थाहा छ, तपाईँ भाग्नुहोस्, तपाईँको पछि आउनुहुन्छ उहाँ। कारण किन? किनभने तपाईँको हृदय भाँचेको छ। तपाईँ भाग्नुहोस् उहाँदेखि टाढा टाढा, किनभने तपाईँको हृदय एक्लोपनले छाएको छ। तर तपाईँलाई थाहा छ, प्रभुले तपाईँलाई कहिले पनि छाड्नुहुन्न। जहाँ जहाँ तपाईँ जानुहुन्छ, प्रभु तपाईँको साथमा जानुहुन्छ। सायद तपाईँले गलत निर्णय गर्नुहुन्छ होला त्यो समयमा, तर प्रभुले तपाईँलाई हरेक कुराहरूबाट उहाँले सहायता पुर्याउनुहुन्छ। सायद तपाईँले अर्कै विकल्प जीवनमा लिन चाहनुहुन्छ होला, तर प्रभु तपाईँको साथमा हुनुहुन्छ। सायद यदि आज हाम्रो जीवनमा पनि तपाईँ कतिचोटि सायद गिभअप गर्नुभयो लाइफलाई, अब म क्रिस्चियन हुन चाहन्न, अब म सबैबाट टाढा हुन चाहन्छु, म एक्लो हुन चाहन्छु, मेरो जीवन अब यस्तो म बिताउन चाहन्न तपाईँ भन्दै हुनुहुन्छ होला। त्यो अवस्थामा तपाईँले प्रार्थना गर्नु भएन होला। तर प्रिय, थाहा छ, पवित्र आत्माले तपाईँलाई मध्यस्थ गर्नुभएको छ। त्यो अवस्था र त्यो दिन तपाईँले नदेखे तापनि तर प्रभुले देखिसक्नु भएको थियो। तपाईँ भाग्नुहोस्, प्रभु तपाईँको नजिक आउनुहुन्छ। आमेन। महान प्रभु यस्तो हुनुहुन्छ प्रिय। मान्छेलाई पो हामी राम्रो गरौँ, ऊ नजिक आउँछ, राम्रो हौँ हामी, उनीहरू हामीसँग नजिक हुन चाहन्छौँ। तर एकचोटि हामी बेहोरा फुस्काउँ त सधैँको लागि उहाँ हामीलाई छोडेर टाढा जान चाहन्छ। तर परमप्रभु त्यस्तो हुनुहुन्न। हामी नराम्रो भए तापनि, हामीले उहाँलाई चाहिँदैन भने तापनि, घुर्कीको छेडमा होइन उहाँलाई घुर्की लाए तापनि, तर सुन्नुहोस्, परमप्रभु सधैँ हाम्रो हृदय यस्तो भाँचिए तापनि तर उहाँ सधैँ हाम्रो हृदयमा बास गर्नुहुन्छ, उहाँ नजिक आउनुहुन्छ। अनि यहाँ हेर्नुहोस् त, यो वर्ड छ नि, कन्ट्राइट, के भन्छ, कसरी तपाईँले प्रोनाउन्स, कन, CON, कन, TRIT, contrite, कसरी कन्ट्राइट is contrite के भन्छ? मैले राइट प्रोनाउन्सिएसन गरेँ? सायद गरेन भने ठिकै छ, माफ गर्नुहोस्। यो स्पिरिट भनेको कस्तो स्पिरिट तपाईँलाई थाहा छ? यो स्पिरिट भनेको लोनलिनेस स्पिरिट हो। त्यो कसरी हुन्छ भन्दाखेरि त्यो अवस्था सृजना कोही बेला आफ्नो कारणले पनि हुनसक्छ। हेर्नुहोस् है, आफ्नो कारणले त्यो सृजना हुनसक्छ। फर इक्जाम्पल, उदाहरणको लागि तपाईँले गलत गर्नुभयो या निर्णय गर्नुभयो, त्यस पछाडि मान्छेले तपाईँलाई छाडेर गयो। तपाईँले गलत निर्णय गर्नुभयो, त्यस पछाडि त्यो परिणाम आयो, जुन परिणाम कारणले गर्दाखेरि तपाईँको हृदयमा एक्लोपनले छायो। तपाईँले या के गर्नुभयो तपाईँको कारणले गर्दाखेरि, या तपाईँले पाप गर्नुभयो, या मान्छेले तपाईँले तिरस्कार गर्यो, या तपाईँले के गर्नुभयो, ती सबै चाहिँ कन्ट्राइट स्पिरिट भन्छ। त्यो स्पिरिट भनेको चाहिँ यहाँनिर नेपालीले चाहिँ के भन्छ हामीलाई, निराशा भन्ने शब्द प्रयोग गरेको छ। त एक्ज्याक्ट वर्ड लिटरली निराशा चाहिँ शब्द होइन, तर कन्ट्राइट स्पिरिट भन्ने कस्तो हो भने जुन स्पिरिट छ, अघि नै मैले भने, आफ्नो कारणले, आफ्नो कारणको कारणले गर्दाखेरि आएको परिस्थितिले आफूलाई जब बाधा दिन्छ नि, त्यो आत्मा हाम्रो जीवनमा आउँछ। तपाईँले देख्नु भएको छ नि, जब मान्छेले गल्ती गर्छ, गल्ती गरिसके पछाडि त्यो मान्छेले सबैबाट दोषित भएपछि यसै बिग्रे उसै बिग्रे भनेर लत्ता छाड्छ। मैले एउटा इन्टरभ्यू हेर्दै थिएँ, मेरो बुढाले साह्रो रक्सी खायो, कति सम्झाएँ कति सम्झाएँ, रक्सी खानु छोड्छ कि भनेर पट्टै छोडेन। त्यस पछाडि ऊ जसरी बिग्रियो म पनि त्यसरी बिग्रन थालेँ, मैले पनि रक्सी खानु थालेँ, रक्सी खानु थालेँ, मैले झन् रक्सी खाएर झन् म बिग्रन थालेँ, झन् मेरो बुढा बिग्रन थाल्यो। मुस्लिम भन्दै थियो, मलाई फनी फनी पनि लाग्यो, हाँसो हाँसो पनि लाग्यो। उसले सायद के सोच्यो थाहा छ, सबै कुराबाट मेरो परिवार अब अपहेलना भइसकेको छ, मेरो परिवारले इज्जत गुमाइसकेको छ, अब मेरो परिवारको नाक देखाउने ठाउँ छैन, अब मैले के गर्ने, उसै भएन यसै भएन त्यसै भएन, अब म पनि बिग्रिन्छु भन्ने मान्छेले कति जीवनमा निर्णय लिएको छ। हो किन भन्नुहोस् त, हो किन भन्नुहोस् त? हो नि, धेरै मान्छेले यस्तो निर्णय लिएको छ। तर बाइबलले हेर्नुहोस् त, बाइबलले हामीलाई के भन्छ, परमेश्वर चाहिँ चूर्ण हृदय भएको उहाँ नजिक आउनुहुन्छ। परमप्रभु यो विश्वास तपाईँले गर्नुहोस्। सायद कोही बेला तपाईँ त्यस्तो परिस्थितिबाट जाँदै गर्दा तपाईँलाई भन्छु, सायद यो कुरा कतिजनाले एक्सपिरियन्स गर्नुभएको छैन होला। कोही परिवारमा त्यस्तो फ्युनरल हुँदैछ अनि आफ्नो प्रियजन प्रभुमा सुतेको छ भने त्यो बेला प्रभु भन्ने शब्द मुखबाट निकाल्नु अप्ठ्यारो हुन्छ। अप्ठ्यारो भन्नाले आँट आउँदैन, कतिलाई प्रश्न आउन सक्छ, तर सुन्नुहोस्, सधैँ नजिक हुनुहुन्छ। आमेन। अनि त्यहाँबाट उहाँले कसरी बाहिर निकाल्नुहुन्छ उहाँलाई मात्र थाहा छ। बाइबलले भन्छ परमेश्वरले हामीलाई नाम काटेर बोलाउनुहुन्छ। बाइबलले हामीलाई भन्छ तिमीहरूको शिरको केशहरू गन्ती गरिएको छ। जति पनि तपाईँको शिरमा केशहरू छ परमप्रभुले गन्ती गर्नुभएको छ। त्यही भएर जहिले पनि याद गर्नुहोस् प्रिय, परमेश्वरको नजरमा, परमेश्वरको अगाडि तपाईँ धेरै प्रिसियस हुनुहुन्छ। त्यही भएर परमेश्वरले तपाईँलाई गुमाउन चाहनुहुन्न। बुझ्दै हुनुहुन्छ? किन दृष्टान्त हेर्नुहोस् त, प्रभु यीशुले के भन्नुभयो, 99 भेडाहरूमा एउटा भेडा हराउँदाखेरि जब त्यो भेडालाई उहाँले गोठालोले भेटाए नि, गोठालो रमाएको छ। हामी पो भन्छौँ त, एउटा कालो गए गोरो आउँछ होइन कि भन्छौँ हामी, त्यो डायलगहरू भन्छौँ। तर सुन्नुहोस्, परमेश्वरको लागि त्यस्तो होइन। हामी सबै उहाँको नजरमा हामी प्रिसियस छौँ। सायद होला तपाईँले आफ्नो छोराछोरीलाई कति धेरै प्रेम गर्नुहुन्छ, तर कहिले भ्याउनु भएको छ उसको कपाल गन्ती गर्न? हामी गन्ती गर्न सक्दैनौँ, तर एकजनालाई गन्ती गर्नुहुन्छ जसले हामीलाई प्रेम गर्नुहुन्छ। त्यही भएर कहिले पनि never think that you are the man faces in the crowd. तपाईँ चाहिँ एउटा क्राउडमा चाहिँ भएको एउटा मान्छे जस्तो नसम्झिनुहोस्। You are so मूल्यवान, तपाईँ सो प्रिसियस हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? You are so precious in God's eyes. परमेश्वरको नजरमा तपाईँ एकदम बहुमूल्य, you are so priceless. Amen, hallelujah. You are so priceless. हामी नेक्स्ट भर्समा हामी जानेछौँ। यहाँनिर तपाईँले प्रभु यीशुलाई किन परमेश्वरले पठाउनु भएको, तपाईँले नेपालीबाट चाहिँ पाउनुहुन्न, त्यो भएर मैले इङ्ग्लिसबाट पनि ल्याएको छु। लुकाको पुस्तक 4:18 यहाँ हेर्नुहोस्, परमप्रभुको आत्मा म माथि छ। प्रभु यीशुले भन्दै हुनुहुन्छ, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धोहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गराउनका निम्ति। The Spirit of the Lord is upon me because He has anointed me to preach the gospel to the poor. He has sent me to heal the brokenhearted, to proclaim liberty to the captives, and recovery of sight to the blind, and to set to liberty those who are oppressed. यहाँ तपाईँले He has sent me to heal the brokenhearted, यो शब्द तपाईँले पाउनुहुन्न। प्रभु यीशुलाई सबैभन्दा यहाँ हेर्नुहोस् है, सुसमाचार पछाडि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएको चाहिँ हृदयको जब जो मान्छे एक्लोपन छ नि, हृदय जो मान्छेको भाँचेको छ, ब्रोकन हार्टेड छ नि, त्यसलाई चाहिँ निको पार्नको लागि। हरेक सुसमाचार भन्नु बित्तिकै तपाईँले यो नसम्झिनुहोस्, जस्तो अन्य जातिलाई बचाउनु प्रचार गर्नु चाहिँ सुसमाचार होइन, तर यो सबै बाइबलको वचन छ नि, यो सबै गुड न्युज हो। यो के हो? सबै गुड न्युज हो। अनि यो गुड न्युज भनेको के हो? गुड न्युज भनेको गुड न्युज हो। बुझ्दै हुनुहुन्छ? अनि एभ्री सन्डे जब तपाईँ आइतबार आउनुहुन्छ नि, तपाईँले कहिले पनि ब्याड न्युज सुन्नुहुन्न। तपाईँले के सुन्नुहुन्छ? गुड न्युज सुन्नुहुन्छ। अनि हामीले सधैँ गुड न्युज प्रचार गरिराख्नुपर्छ। त्यही भएर तपाईँले पनि सधैँ के प्रचार गर्नुपर्छ? गुड न्युज प्रचार गर्नुपर्छ। तर आज हाम्रो के भएको छ थाहा छ? पुलपिट एउटा यस्तो स्थान भएको छ, मानिसलाई घोच्ने, मानिसलाई पेच्ने, मानिसहरूलाई नाम काडी काडी माथिबाट उसको विरुद्धमा उसले गरेको कुरामा प्रचार गर्ने, उसले के कुरा गरेको छ त्यो अनुसार वचन प्रिपेयर गर्ने, मण्डलीमा के कस्तो अवस्था भइरहेको छ उसलाई डाइरेक्टली प्रचार। यो कारणले गर्दाखेरि आज सुन्नुहोस् त, हामीले साँच्चै प्रभु येशूले जुन प्रचार गर्नुभएको, हामीमा अभिषेक गर्नुभएको, त्यो अभिषेक हामीले वितरण गरिरहेका छैनौँ। हामीले कालो अभिषेक वितरण गरिरहेका छौँ। त्यो भएर जब पुलपिट माथिबाट प्रचार गरिन्छ त्यति मात्र होइन, जब तपाईँले कोही व्यक्तिलाई तपाईँले भेट्नुहुन्छ नि, make sure you always preach good news। अनि गुड न्युजले के गर्छ? हृदय भाँचेको छ भने, लोन्ली हार्ट छ भने पनि उसको हार्टलाई कम्प्लिट बनाउँछ। तर के गर्छ थाहा छ? हृदय भाँचेको छ भने झन् हामी परमेश्वरको वचन चाहिँ औषधि होइन, तर परमेश्वरको वचन चाहिँ नुन जस्तो हामी प्रयोग गर्छौँ। अनि त्यो घाउमा मलमपट्टि लाउनु पर्ने घाउमा हामी नुन थपिदिन्छौँ। अन्तिममा भाँचेको हृदय के गर्छ थाहा छ? भाँचिँदा ठिकै छ, भाँच्यो हृदय, तर तपाईँको लगाएको त्यो नुनले नि उसको हृदय चाहिँ के हुन्छ? चकनाचुर हुन्छ। त्यो भएर हामी बाइबलले भन्छ, जसरी नुनले सदिलो पारे झैँ तिमीहरूको वचन त्यस्तो होस् भन्छ। तिमीहरूको वचन चाहिँ यस्तो अनुग्रही वचन होस् ताकि समय सुहाउँदो तिमीहरूले बोल्न सक, एउटा समयको वचन बोल्न सक, ताकि सुन्नेहरूलाई पनि अनुग्रह मिलोस्, बाइबलले भन्छ। हेर्नुहोस् है, मण्डली, हामी सबै कोही पनि पूर्ण छैनौँ। सायद कतिजनाको अवस्था परिस्थिति अहिले कस्तो छ त्यो परमेश्वरलाई मात्र थाहा छ। तर कोही मान्छेले हामीसँग केही कुरा सुनाउँदैछ भने तपाईँलाई थाहा छ, उसले समाधान खोजेको हो, उसले उत्तर खोज्दैछ, त्यो भएर तपाईँलाई भनेको। तर उसको व्यथा, उसको दुःख चाहिँ अरूलाई भनेर तपाईँले तमासा नदेखाइदिनुहोस्। त्यो चाहिँ अनुग्रहको शब्द तपाईँले भन्नुभएको होइन, त्यो चाहिँ शनिग्रहको, त्यो चाहिँ नराम्रो कुरा अरूलाई फैलाइदिनु भएको। त्यो भएर जब कोही मान्छे कस्तो अवस्था भएर जाँदै गर्दाखेरि हामीले छिट्टो हामी जज गरी पठाउँछौँ। उदाहरणको लागि सायद म चाहिँ त्यो अवस्थामा हुनु भए आफ्नो छोराछोरीको अनुहार हेरेर म अर्को बिहा गर्थिनँ। त्यो कसले भन्छ थाहा छ? जसको चाहिँ त्यो अवस्थामा पुगेको छैन नि, त्यसले त्यो कुरा भन्न सक्छ। तर त्यो अवस्थामा जब ऊ पुग्दै गर्दाखेरि उसको विकल्प र निर्णय अर्कै हुनसक्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ? तर हामी के गर्छौँ? परबाट हामी जज गरी पठाउँछौँ। नातानातिको धनी भइसक्यो, अब त एक्लै बस्दा हुने नि, किन बिहा गरेको भन्छौँ। तर ऊ त्यो अवस्थामा पुगेको हुँदैन, त्यो अवस्थामा गएर उसले भोगेको हुँदैन। अनि हामी छिटो जज गरी पठाउँछौँ, म हुनु भए त, म हुनु भए त म त्यस्तो गर्थिनँ, म हुनु भए त म त्यस्तो हुन्थेँ, म हुनु भए त उसको अनुहार हेरेर बस्थेँ, म हुनु भए त। तर त्यो ऊ भएको छैन। यदि ऊ त्यो भयो भने उसको भन्दा उसले गलत निर्णय पनि चाल्न सक्थ्यो होला। तर हामी के गर्छौँ थाहा छ? मान्छेलाई हामी ब्लाइन्डली हामी जज गर्छौँ। त्यो अवस्था कस्तो अवस्थामा सृजिएको कुरा हो, त्यो कुन कुन परिस्थितिले ल्याएको निर्णय हो भन्ने हामीलाई त्यो कुरा पूर्ण रूपमा हामीलाई ज्ञान हुँदैन। तब हामी के गर्छौँ? मान्छेलाई जज गरी पठाउँछौँ, मान्छेलाई हामी जज गरी पठाउँछौँ। तर सुन्नुहोस् प्रिय, परमेश्वरले हामीलाई नि यस्तो यस्तो हामीलाई त्यो अभिषेक दिनुभएको छ, जुन अभिषेक चाहिँ हृदय भाँचेकोहरूलाई, जो मान्छे लोन्ली छ, जो मान्छेलाई चाहिएको छ, त्यो उनीहरूलाई चाहिँ बताउने कुरा परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ। त्यो भएर प्रिय, जुन अभिषेकमा हामीलाई परमेश्वरले बोलाउनु भएको छ, जुन बोलावट र जुन वरदानले परमेश्वरले हामीलाई भर्नुभएको छ, त्यो कुरा तपाईँको मुखबाट निस्कियोस्। त्यो भएर म कहिले पनि, तपाईँलाई थाहा छ, म कहिले पनि मान्छेलाई जज गर्दिनँ। यदि तपाईँले कोही मान्छेलाई नि दुईटा औँलाले औँलाउँदै हुनुहुन्छ भने नि, तिनवटा औँलाले तपाईँलाई औँलाइरहेको हुन्छ। तपाईँ भन्नुहुन्छ होला, त्यसको छोरीले यस्तो गर्यो, छि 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 भन्नुहुन्छ होला। समय आउँदैछ, तपाईँको छोरी पनि बढ्दैछ। दुईटा औँली देखाउनुहोस् न, तिनवटा औँली तपाईँमा आउँछ। त्यो भएर केही पनि मान्छेलाई कसै नभन्नु, तर एउटै मात्र कुरा गर्नु, थाहा छ, उसको लागि प्रार्थना गरिदिनु। दुःख त आउँछ, हरेक कुरा कसैको निर्णयले आफ्नो जीवनमा आउँछ, ऊ आफै घायल भइरहेको हुन्छ, तर हामी सबैले के गर्छौँ? औँल्याउँछौँ, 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 सबैजनाले औँल्याउँछौँ, औँल्याउँछौँ, औँल्याउँछौँ। अब त्यो मान्छेको हृदय निको हुनुपर्ने, त्यो हृदयबाट, त्यो भाँचिएको हृदयबाट, ब्रोकन हार्टेडबाट ऊ छुटकारा हुनुपर्नेमा भत्ताभुङ्गै भइरहेको हुन्छ, भत्ताभुङ्ग भइरहेको हुन्छ। समस्या आए तापनि प्रिय, हामीले त्यसलाई उल्टाउने होइन। समस्या आए तापनि, समस्या आए तापनि समस्याको बारेमा हामी धेरै कुरा गर्ने होइन। Let's go to pray. घुँडामा जाउँ, परमेश्वरले के भन्नुहुन्छ, बुद्धिको कुरा खोजौँ, परमेश्वरले हामीलाई के निष्कर्षमा ल्याउनुहुन्छ। आमेन, हालेलुया। के कस्तो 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 कुरा परमेश्वरले हाम्रो जीवन, त्यो चाहिँ एउटा बुद्धिमान मानिसले गर्छ प्रिय। तर मूर्खहरूले के गर्छ थाहा छ? कुरा काट्छ। मूर्खले के गर्छ थाहा छ? अझै त्यो घाउमा नुन लाउँछ। भरे त्यो मूर्खलाई थाहा छ, उसलाई औँलाको दुई औँलाले भरे अन्तिममा तीन औँला आफूमा आइपर्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर प्रभु येशूलाई परमेश्वरले अभिषेक गर्नुभयो के गर्नु लागि? To preach the good news. Good news means what? It is too good to be true. Very, very good news. एकदम गुड न्युज। गुड न्युज प्रचार गर्दाखेरि मेक स्योर हाम्रो हृदय चाहिँ के हुनुपर्छ? निको हुनुपर्छ। सबैले भन्नुहोस् त आमेन। सबैले भन्नुहोस् त आमेन। अब म तपाईँलाई एउटा ब्युटिफुल स्टोरी म सुनाउन चाहन्छु, जहाँ चाहिँ प्रभु येशूले कसरी एकजना स्त्रीलाई, जुन स्त्रीको धेरै, म अगाडि जाँदैछु, धेरै पतिहरू थियो। अब धेरै पति हुनेको आफन्त कति होला विचार गर्नुहोस् त, होइन? कति थियो होला आफन्त? तर त्यो स्त्रीलाई प्रभु येशूले कसरी रिकभर गर्नुभयो, कसरी निको पार्नुभयो, उसको लोन्ली हार्टलाई, हृदयको एक्लोपनबाट कसरी स्वतन्त्र पार्नुभयो, त्यो कुरो म तपाईँलाई सिकाउँछु। आमेन। अब यहाँ हामी यूहन्नाको पुस्तक जाउँ 4मा। ल, 4ले भन्छ, यूहन्नाको पुस्तक 4देखि हामी तल 17सम्म हामी पढेर जान्छौँ। ल, 4मा हामी जानेछौँ। उहाँलाई सामरिया भएर जानु पर्थ्यो। त्यहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्नो छोरा योसेफलाई दिएका जमिनको नजिक पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नुभयो भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। एउटी सामरिया स्त्री पानी भर्न त्यहाँ आई। यहाँ हेर्नुहोस् है, यहाँनिर एउटा म तपाईँलाई जियोग्राफिकल एउटा फिचर पनि के कुरा सिकाउन चाहन्छु। अनि जस्तो तपाईँले यो पढ्दाखेरि साधारण तरिकाले पढ्नुभयो होला, तर let me illustrate something so beautiful. यहाँ एउटा हिडन ब्युटिफुल पार्ट छ, किनभने बिहाइन्ड the scenario त्यहाँ एउटा केही एउटा कुराले, ठुलो कुराले ढाकेको छ। अब हेर्नुहोस्, सामरिया भनेको अन्य जाति हो, एउटा अन्य जातिको सहर। अनि यहूदी भनेको के हो? आफूलाई पवित्र जाति भन्ने। यो दुईटा जातिहरूमा के छ भने, यो दुईटा जातिले छुवाछुत छ। जस्तो हाम्रो समाजमा पनि कति छुवाछुत छ नि, भेदभाव छ नि, त्यो चाहिँ मण्डलीमा हुनु हुँदैन। छुवाछुत, भेदभाव, गरिब धनी, अनपढ नपढेको, यी कुराहरू मण्डलीमा भेदभाव हुँदैन। मात्र मण्डलीमा दुईटा जाति छ, एउटा स्त्री अनि एउटा पुरुष जाति छ। त्यो भएर यहाँ जातको भातको कुरा कहिले पनि गर्ने होइन। त्यो मलाई पनि गरेको मलाई राम्रो लाग्दैन, मलाई साह्रो रिस उठ्छ। यहाँ हेर्नुहोस्, यो जातित्व हिसाबले यहाँ हेर्ने हो भने जस्तो यहूदी भनेको पवित्र जाति, यिनीहरूको जात चाहिँ एकदम पवित्र, यिनीहरू चाहिँ ठुलो जाति हो। अनि सामरिया भनेको चाहिँ एकदम तल्लो दर्जाको जाति। यिनीहरूमा लिनदिनको कुराहरू हुँदैन, यिनीहरूमा छुवाछुत हुन्छ। एक जस्तो होइन, किन उनीहरू पवित्र आफूलाई भन्छ। अनि सामरियाको नगरमा उनीहरूको छेउछेउभरि पनि जाँदैन। कारण किन? यो सामरिया भनेको सुँगुर पाल्ने जाति हो। बुझ्दै हुनुहुन्छ? सुँगुर पाल्ने जाति। अनि यहूदीको निम्ति सबैभन्दा घृणित कुरा चाहिँ के हो थाहा छ? सुँगुर हो। उनीहरूले छुँदैन। उनीहरूले फुडहरू खाँदा पनि कोसेर फुड मात्रै खान्छ। कोसेर भनेको के भन्दाखेरि बाइबलमा जति पनि पुरानो नियममा परमेश्वरले दिनुभएको खानेकुराहरू छ नि, जुन चाहिँ खुर भएको खानु, जुन चाहिँ उगाल्ने र खाने अनि उगाल्ने खानु, एकैचोटि खाने नखानु, सुँगुर जस्तो त्यो कति कुरा त्यो भनेको छ नि, माछा खाँदाखेरि पनि कत्ला भएको माछा खानु, क्याटफिस नखानु होइन, तर जस्तो खरायो नखानु, समथिङ के के नखानु बाइबलमा भनेको छ, त्यो फुडहरू मात्रै यिनीहरूले खान्छ। यहाँ हेर्नुभयो भने यिनीहरूको जीवनमा ठुलो भेदभाव छ। तर यहाँनिर बाइबलले भन्छ, उहाँलाई सामरिया भएर जानु पर्थ्यो। अब जियोग्राफिकल फिचर म बोल्दैछु, हेर्नुहोस्। उहाँ कहाँ जाँदै हुनुहुन्छ? बाइबलले भन्छ उहाँ चाहिँ यहाँ हेर्नुहोस् है, कहाँ पुग्यौँ हामी? उहाँ सामरिया भएर जानु पर्थ्यो। हेर्नुहोस् है, उहाँ गालिलबाट सामरिया जाँदै हुनुहुन्थ्यो। गालिलबाट सामरिया, सरी, गालिलबाट यहुदिया जाँदै हुनुहुन्थ्यो। फेरि भन्नुहोस् त, गालिलबाट यहुदिया जाँदै हुनुहुन्थ्यो। यहाँ हेर्नुहोस् है, उहाँ कहाँबाट जाँदै हुनुहुन्थ्यो, कहाँ जाँदै हुनुहुन्थ्यो? गालिलबाट यहुदिया जाँदै हुनुहुन्थ्यो। तर इजरायलको अहिले पनि तपाईँले घरमा गएर चेक गर्नुहोस्, जियोग्राफिकल फिचर, तपाईँले त्यो भौगोलिक कस्तो परमेश्वरले बनाउनु भएको छ। गालिल यहाँ छ, बिचमा सामरिया भन्ने सहर छ, नगर छ, गाउँ, अनि यहुदिया पल्लो ठाउँ छ। त्यो समयमा जब यहुदीहरूको यो गालिल सहरदेखि जब उनीहरू यहुदियामा अर्को सहरमा जान्थ्यो नि, उनीहरू कहिले पनि सिधै जान्थेन। यदि सिधै गयो भने को थियो बाटोमा थाहा छ? सामरिया थियो, तल्लो जातको मानिस, जसको चाहिँ आदान प्रदान केही कुराहरू मिल्दैन, त्यो जाति थियो। अनि उनीहरू छिछ्या, दूर दूर, घटिया मानिसहरू थियो। अनि उनीहरूसँग उनीहरूले सरोकार राख्थेन। तर त्यो बेलामा के गरेर कसरी ट्राभल गर्थे थाहा छ? अब बिचमा सामरिया थियो। अब बिचमा सामरिया थियो भने उनीहरू कसरी ट्राभल गर्छ? कोर्से कोर्से पाराले, कि यताबाट जानु पर्यो कि यताबाट जानु पर्यो। तर यहाँ बाइबलले भन्छ, हेर्नुहोस् त, उहाँलाई सामरिया भएर जानु पर्थ्यो। इङ्ग्लिसबाट भन्छ, "He must needed to go through Samaria." उहाँ जानु नै पर्थ्यो बाइबलले भन्छ। हेर्नुहोस् त, किन जानु पर्थ्यो तपाईँलाई थाहा छ? त्यहाँ एकजना स्त्री थियो, जुन स्त्रीलाई प्रभुले रेस्टोर उहाँ गर्न चाहनुहुन्थ्यो। अन्त जब उहाँले रेस्टोर गर्नुभयो नि, गर्दाखेरि बाइबलले के भन्छ थाहा छ? त्यो स्त्री पानी भर्नु कति बजी आयो अरे? मध्य दिन भनेको एट नुन टाइम। इजरायलमा नि बिहानै पनि चर्को घाम लाग्छ, तर बिहान र बेलुका मात्र मानिसले इनारबाट पानी उघाउँछ। तर यो स्त्री किन 12 बजी मध्य टन्टलापुर घाममा आयो थाहा छ? किनभने त्यो बेला कोही पनि पानीमा हुँदैन, किनभने इज्जत गएको स्त्री हो, जसको समाजमा इज्जत छैन। उसको अगाडि नै कतिजना पत्नी पति छ थाहा छ? पाँचजनासँग उसले बिहा गरिसकेको हुन्छ। फेरि म तपाईँलाई भन्छु प्रिय, हामीमा मानिसहरू धेरै फलोवर्स हुनु, आफन्तहरू हुनुले नै यो जनाउँदैन ताकि हाम्रो हृदय पूर्णताले भरेको छ भन्ने होइन। सायद हामीहरू कता कता एकान्तले छाएको हुन सक्छौँ। कारण किन? यो स्त्रीको पाँचवटा बुढा अगाडि थियो, पाँचवटा बुढाको कति थियो होला परिवार, होइन? उसको परिवार, उसको सन्तान कति थियो होला? तर पनि यो स्त्री थाहा छ, जुन स्त्री, यो स्त्री जुन एउटा अहिले केटासँग बस्दैछ नि, प्रभुले पछि भन्नुभएको छ, त्यो पनि तिम्रो श्रीमान होइन, उहाँले भन्दै हुनुहुन्छ। यो स्त्रीको हृदय शून्यताले भरेको छ। तर प्रभुले हेर्नुहोस् त, कतिखेर उसलाई पक्रिनुभयो। अनि यहाँ बाइबलले भन्छ, यहाँ हेर्नुहोस् है, अनि मलाई मिठो कुरा कस्तो मिठो एउटा यस्तो गुड जेस्चर छ नि यहाँनिर हेर्नुहोस् है। येशू यात्राले थाक्नुभएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्रायः दिन त्यो एउटी सामरिया स्त्री पानी भर्न त्यहाँ आइन्। यहाँनिर के गर्नुभएको छ थाहा छ? प्रभु येशू इनारमा पर्खिरहनु भएको छ। कसलाई थाहा छ? एउटा स्त्रीलाई। हेर्नुहोस् त, आज प्रभुले हामीलाई कस्तो धेरै पर्खिनुहुन्छ। उहाँको प्रेममा धेरै पर्खाइ छ प्रिय। त्यो उडन्ते पुत्रकै हेर्नुहोस् त, पिताले कस्तो पर्खिनु भएको छ। अनि यहाँ तपाईँले देख्नुहुन्छ प्रभुको प्रेम त्यो स्त्रीप्रति कस्तो छ भनेर। आज यो स्त्रीमा हामी कता कता परिरहेका हुन्छौँ, हामीलाई थाहा हुँदैन, हामी ठिकै नै छ होला, दुनियाँले देख्छ ठिकै छ, दुनियाँले देख्छ राम्रै छ, हामीलाई लाग्छ होला, तर कता कता नभएको हुनसक्छ। पहिले हामी अन्य जाति हुँदाखेरि एउटा गाना हामी सुनिबस्थ्यौँ। त्यो गाना कसले लेखेको त्यो मैले बिर्सेँ। पोहोर साला पोहोर साला, एक्ज्याक्ट होइन, पोहोर साला खुसी, पोहोर साला पास्टर, एउटै हामी ब्याचको भएर होला, हामी 80sको, हामी 80sको भने फेरि 90s नसम्झने हामीलाई, फेरि हामी 80sको, तर पनि तिमीहरूभन्दा त हामी जवान देखेको छौँ। ल, पोहोर साला खुसी फाट्यो, जतन गरी मनले टाले, त्यही साला माया फाट्यो, त्यो पनि मनले टाल्यो, यसपालि त मनै फाट्यो, केले टाल्ने केले सिउने। बुझ्नुभयो यो गानामा? आज संसारको मान्छेमा यही भएको छ, सायद हामी पनि यही भएको छ कि पोहोर साला खुसी फाट्यो, मनले टाले, ठिक छ, केही पनि होइन, मनले टाले। त्यही साला फेरि के भयो रे? के फाट्यो रे? माया फाट्यो, त्यो पनि फेरि मैले मनले टाले, यसै पालि तै मनै फाट्यो। अब केले टाल्ने केले सिउने, उनीहरूमा प्रश्नै प्रश्न छ। तर थाहा छ, तपाईँको माया फाटोस् या तपाईँको खुसी फाटोस् या तपाईँको अन्तिममा मनै फाटोस्, भन्नु खोजेको हृदय फाटोस्, तर थाहा छ प्रभुले टाल्नुहुन्न, प्रभुले जोड्नुहुन्न। यहाँ फाट्यो भने, मैले टालेँ भने तपाईँ देख्नुहुन्छ कि हुन्न? देख्नुहुन्छ नि। तर प्रभुले टाल्नुहुन्न। तर प्रभुले के गर्नुहुन्छ थाहा छ? पुनर्स्थापित गर्नुहुन्छ। He restore the broken hearted. उहाँले हृदय भाँचेकोहरूलाई उहाँले रेस्टोर गर्नुहुन्छ। अनि रेस्टोर गर्दा कस्तो हुन्छ थाहा छ? पहिलेको भन्दा झन् मजाको हुन्छ। संसारको मान्छेसँग उत्तर छैन, उनीहरूसँग प्रश्नै प्रश्न छ। मात्र उत्तर तपाईँले येशूमा पाउनुहुन्छ। पहिलो प्रश्न थाहा छ? आदमको तँ कहाँ छस्? आज संसारमा यही प्रश्न छ। उनीहरू कहाँ छ, के छ भन्ने हराएको छ, थाहै छैन। तर थाहा छ, नयाँ नियममा परमेश्वरले हामी इसाईहरूलाई, विश्वासीहरूलाई उत्तर कहाँ दिनुभएको छ? यहूदीहरूको राजा भई जन्मिनुहुने कहाँ हुनुहुन्छ? मानिसहरूको प्रश्नमा नि उत्तर मात्र येशूमा छ प्रिय। आमेन। येशूले मात्र हाम्रो मनलाई उहाँले के गर्नुहुन्छ? जोड्नुहुन्छ। मनलाई उहाँले के गर्नुहुन्छ? रेस्टोर गर्नुहुन्छ। फेरि हामी पहिलेको जस्तो हुँदैनौँ, त्योभन्दा धेरै बलियो हुन्छौँ पहिलेको अवस्थाभन्दा। जब परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ नि प्रिय, उहाँले गर्दाखेरि हामी के भन्छौँ? कोही बेला पाहुना आयो भने हामी टारी पठाउँछौँ, होइन? केही छैन भने टारी पठाउँछौँ। तर परमेश्वरले हामीलाई आशिषमा टार्नुहुन्न। यति बुझ्यो ल, ठिक छ भन्नुहुन्न। जब आयुबको बारेमा तपाईँले हेर्नुहोस् त, आयुबको के भयो थाहा छ? उसको अवस्था यति नाजुक भयो, उसले सबै कुरा हराउनु पर्यो। तर परमेश्वरले तपाईँलाई थाहा छ, आयुबलाई यति धेरै आशिष दिनुभयो, यति धेरै आशिष दिनुभयो, वृद्ध अवस्थामा पनि उसको शरीर र उसको अनुहार चाहिँ एउटा बालकको जस्तो भयो। त्यति मात्र होइन, उसले पूर्ण आयु, लामो आयुमा जिएको छ। पहिलेको भन्दा धेरै बढी मात्रामा उहाँले रेस्ट गर्नुभएको छ। प्रिय सुन्नुहोस्, तपाईँको अहिले अवस्था यस्तो छ होला, तपाईँले परमेश्वरसँग विश्वास गर्नुहोस् न, उहाँमा विश्वास गर्नुहोस्, उहाँसँग तपाईँले प्रार्थना गर्नुहोस् न। थाहा छ, यी कुराहरू म तपाईँलाई भन्छु, एउटा नाइटमेयर जस्तो लाग्छ, एकान्तको कथा जस्तो लाग्छ, यथार्थै हो तर कथा जस्तो तपाईँलाई लाग्छ। परमेश्वरले त्यस्तो हाम्रो मन र हृदय उहाँले बनाउनुहुन्छ। एउटी सामरी स्त्री पानी भर्न आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। वाह, यहाँ हेर्नुहोस् न, प्रभुले गर्नुभएको कामहरू अचम्म अचम्म तपाईँलाई लाग्दैन? यो बेलामा दुईजना मात्रको भेट, जमघट भेट भएर उहाँ बातचित गर्दै हुनुहुन्छ, दुईजना मात्र भएर बातचित गर्दै हुनुहुन्छ। हामी कस्तो छौँ? करेक्सन गर्दाखेरि मासमा करेक्सन गरी पठाउँछौँ, तर प्रेज गर्दाखेरि एकान्तमा गरी पठाउँछौँ। तर होइन, जब यदि तपाईँलाई कसैलाई प्रेज गर्नु छ भने, तारिफ गर्नु छ भने माझमा गर्नुहोस्, करेक्सन गर्नु छ भने एकान्तमा तपाईँले गर्नुहोस्। यहाँ प्रभुले हेर्नुहोस् त, उहाँको आफ्नो बुद्धिमा यहाँ कसरी त्यो स्त्रीलाई कम्फर्टेबल फिल बनाउनु भयो, कति कति एउटा सहज वातावरण बनाउनु भयो, ताकि उसको हृदयको कुरा उहाँले बुझ्नुभएको छ, त्यो हृदयको कुरा भनोस् भनेर उहाँले हरेक बाटोहरू बनाउनु भयो। त्यो बेला को छैन? चेलाहरू त्यहाँ छैन। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भने, तपाईँ यहूदी भएर म सामरिया स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहूदीहरूले सामरियासँग केही पनि सम्बन्ध राख्दैनन्। हामी नेक्स्ट जाउँ।
येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। त्यस स्त्रीले उहाँलाई भने, हजुर, तपाईँसित उघाउने भाँडा छैन र इनार पनि गहिरो छ, तब तपाईँले यसबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रो पुर्खा याकुबभन्दा ठुलो हुनुहुन्छ? यहाँनिर अलिकति कतिजनाले बुझ्नुहुन्न होला। यहाँनिर उसले सामरियाले पनि आफ्नो पुर्खा याकुब भनेर उसले दाबी गर्यो। किन भन्दाखेरि अहिले पनि सामरियाहरूले हामी यहुदी हौँ भन्छ उनीहरूले। कसरी भन्दाखेरि जब उनीहरू बेबिलोन एक्जिट भयो नि, एक्जिल भयो नि, बेबिलोनमा उनीहरू प्रवेश गर्यो नि, जस्तो नबूकदनेस्सरको समयमा, दानियलको समय प्रवेश भयो नि, तर त्यस पछाडि फारसको राजा कसैर, राजा साइरसको समयमा चाहिँ धेरै मानिसहरू फेरि पछि आए यरूशलेम निर्माण गर्नको लागि। अनि त्यो बेलामा के भयो भने सामरियाहरू पनि यरूशलेम आएको छ। अनि त्यो समय पछाडि उनीहरूले आफूलाई के भनेर दाबी गरे? हामी पनि यहुदी हौँ भनेर उनीहरूले दाबी गरे। अनि उसले भन्दैछ, के भन्दैछ उसले, के तपाईँले हाम्रो पुर्खा याकुबभन्दा ठुलो, उनका सन्तान, सरी, ठुलो हुनुहुन्छ? उनले हामीलाई यो इनार बनाइदिए र उनी आफैले उनका सन्तान र उनका गाईबस्तुले यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर ज जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। यहाँनिर त्यो स्त्रीले सिधै बुझ्यो, प्रभु अब तपाईँ यहुदी हुनुहुन्छ, कसरी तपाईँले पानी उगाएर दिने? तपाईँसँग भँडौलो बटुको सोटुको केही पनि छैन, मलाई कसरी दिने? तर प्रभुले त्यो कुरा भन्नुभएको होइन। कोही बेला स्पिरिचुअल कुरा हामी शरीरमा हामी छिट्टो बुझी पठाउँछौँ, तर सुन्नुहोस्, कोही बेला हामीले वचन सुन्दाखेरि कोही बेला परमेश्वरले फिगरेटिभ ल्याङ्ग्वेज युज गर्नुभएको हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। शारीरिक कुराहरू दिएर आत्मिक कुरा त्यहाँबाट उहाँले बताउनु भइरहेको हुन्छ, तर कोही बेला हामी के हुन्छौँ, शारीरिक कुरा त्यो कुरा बुझिहाल्छौँ। तर यहाँनिर प्रभुले के भन्दै हुनुहुन्छ, यदि तिमीले मलाई पानी माग्यौ भने म तिमीलाई यस्तो जिउँदो पानी दिनेछु, जुन पानी तिमीले पियौ भने तिमी कहिले पनि तिर्खाउने छैन। सुन्नुहोस् प्रिय, प्रभु येशू जिउँदो पानी हुनुहुन्छ। He is the living water. यदि तपाईँले जिउँदो पानी सधैँ पिउनु भयो भने जीवनमा तपाईँ कहिले पनि तिर्खाउनुहुन्न। आज हामी के गर्छौँ थाहा छ? एक अर्कामा हामी प्यासी हुन्छौँ। मलाई मायाले मेरो श्रीमानले भरिदियो भने म तृप्त हुने थिएँ होला। सायद मेरो परिवारले त्यो प्रेम र त्यो स्नेह मलाई देखाएको भए म पूर्ण हुने थिएँ होला, तपाईँ भन्नुहुन्छ होला। सुन्नुहोस् प्रिय, हृदयको एउटै मात्रै खाली ठाउँ छ। त्यो हृदयको खाली ठाउँ चाहिँ केही कुराले भर्न सक्दैन, किनभने हृदय परमेश्वरले आफै नै बनाउनु भएको, जहाँ चाहिँ हरेक कुराको स्रोत बनाउनु भएको छ। हृदयमा कन्साइन्स परमेश्वरले राख्नु भएको छ, विवेकलाई यहाँ राख्नु भएको छ। अनि हृदयमा चाहिँ अरू कुरा कुनै कुराले हामीलाई तृप्त पार्नै सक्दैन। बुझ्दै हुनुहुन्छ प्रिय? कहिले पनि हामी तृप्त हुन सक्दैनौँ। तपाईँ भन्नुहुन्छ होला, मलाई छोराछोरीले यस्तो गर्यो भने म सायद खुसी हुने थिएँ, मेरो श्रीमानले सायद मलाई यस्तो गरेको भए सायद म यस्तो हुने थिएँ। तर होइन प्रिय, यो हृदयको यस्तो एउटा शून्य ठाउँ छ नि, न त हामी आफ्नो बोयफ्रेन्ड, न त हामी गर्लफ्रेन्ड होइन, न त हामी कसैको त्यो प्रेमले हामी भर्न सक्छौँ। कसैको तपाईँ भ्रम नआउनुहोस्, भ्रम नआउनुहोस्। मात्र प्रभुले मात्र भर्न सक्नुहुन्छ। अनि जब त्यो जिउँदो पानी तपाईँले सधैँ पिउनुहुन्छ, उहाँको उपस्थितिमा जानुहुन्छ, उहाँसँग तपाईँले निवेदनहरू चढाउनुहुन्छ, उहाँसँग तपाईँले प्रार्थना गर्नुहुन्छ नि, त्यो जिउँदो पानी तपाईँबाट सधैँ बगिबस्छ। अनि त्यो पानी थाहा छ, तपाईँ मात्र आफै पिउनुहुन्न, अरूलाई तपाईँले पियाउनुहुन्छ। खोला आफै बग्दैन, अरूलाई पियाउँछ प्रिय। जीवनको पानी जब तपाईँबाट बग्छ नि, धेरै मान्छेहरू तपाईँको अघि पछि हिँड्न चाहन्छ, तपाईँबाट सल्लाह लिन चाहन्छ, तपाईँसँग समय बिताउन चाहन्छ। कारण किन? जिउँदो पानी तपाईँबाट निस्किँदैछ। नेक्स्ट हामी जाउँ। त्यस स्त्रीले उनलाई भने, हजुर, मलाई पनि पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। येशूले त्यसलाई भन्नुभयो, जाऊ। उहाँले यति मोड्दै हुनुहुन्छ। येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो पतिलाई बोलाएर ल्याऊ। ती स्त्रीले भनी, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भनी तिमीले ठिकै भन्यौ, किनकि तिम्रो 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। तिमीले यो साँच्ची भनेका हौ। यो तपाईँले के हेर्नुहोस्, प्रभु येशूले यहाँ कस्तो, यहाँ प्रभु येशूको हेर्नुहोस् न, उहाँको बुद्धि कस्तो छ। प्रभु येशूले भन्नुभयो, कुरा मोड्नुभयो, अनि त्यस पछाडि उहाँले भन्नुभयो, जाऊ गएर तिम्रो आफ्नो पति बोलाऊ। अनि त्यो स्त्रीले भन्यो, मेरो पति छैन। उसले के गर्यो? उसले ढाँटेको होइन, तर उसले के भन्दैछ? सरह सरह जे हो त्यो कुरा भन्दैछ। मण्डली, एउटा कुरा म तपाईँलाई भन्छु। अस्ति मैले प्रार्थनाको विषय राखेँ नि तपाईँलाई, थाहा छ? त्यसको उत्तर मैले 2 हप्ता पछाडि पाएँ। हामी कोही बेला प्रभुलाई हामी भन्दैनौँ, हामी के गर्न चाहन्छौँ? आफै राख्न चाहन्छौँ। यो कुरा I can handle it, यो कुरा त प्रभु मलाई तपाईँको खाँचो छैन, यो त प्रार्थना पनि म एक्लै गर्छु, अरूलाई गर्नु दिन्न, यो कुरा त म सक्छु। तर होइन, परमेश्वरले हामीलाई कोअपरेट एनोइन्टिङ दिनुभएको छ। यदि दुई या तीन मेरो नाउँमा भेला भएर प्रार्थना गर्यो भने तिनीहरूले मागेको कुरा म दिनेछु। दुई वा तीन, हेर्नुहोस् है, परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ? कोही बेला कोअपरेटिभ एनोइन्टिङ भन्छ, त्यो चाहिँ के भन्छ? परमेश्वरले सहमति उहाँले माग्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? सहमति। अनि सहमतिको प्रार्थना चाहिँ एकदम धेरै शक्तिशाली हुन्छ। त्यही भएर आफ्नो जस्तो विषयहरू छ नि, त्यो विषय तपाईँले अरूलाई पनि बाँड्नुहोस्, ताकि त्यो विषय तपाईँ मात्र निर्भर नहोस्, अरूलाई तपाईँले बताउनुहोस्, ताकि तपाईँलाई पनि प्रार्थनामा उनीहरूले टेवा पुऱ्याओस्। मेरो प्रार्थनाको धेरै विषय छ। म जटिल जटिल विषय म कतिजनालाई भन्छु, कतिवटा कुरा म आफै प्रार्थना गर्छु, तर जति कुरा मैले भन्छु नि, पब्लिकली भन्छु नि, त्यो कुरा मैले पाएको छु प्रिय। अनि मैले पाएको कुरा म आफैमा राख्दिनँ, यो जीवन गवाही म अरूलाई पनि बताउँछु प्रिय। यहाँ हेर्नुहोस् न, त्यो स्त्रीले के भन्यो? त्यो स्त्रीले के भन्यो? मेरो पति छैन। अनि येशूले भन्नुभयो, तिम्रो पति छैन भनी तिमीले ठिकै भन्यौ। आज हामी के भन्थ्यौँ होला? प्रभु येशू उहाँलाई सबै कुरा थाहा छ। अनि उहाँले भन्नुभयो, तिम्रो पाँचजना पति छ, तर जुनसँग तिमी अहिले बसेको छौ नि, यो तिम्रो पति होइन। यो स्त्री कस्तो रहेछ थाहा छ? व्यभिचारिणी स्त्री। कस्तो स्त्री? व्यभिचारिणी स्त्री। तर समाजले यस्तो स्त्रीलाई गन्दैन, हो किन भन्नुहोस् त? मान्छेले गन्दैन, छ्याछ्या र दूर दूर गर्छ। तर प्रभु येशू हेर्नुहोस् त, यस्तो मान्छेको पछि उहाँ लाग्नुभएको थियो र उसको पर्खाइमा उहाँ बसिराख्नु भएको थियो। सायद त्यो मध्य दिनको घामले उहाँलाई कति पोल्यो होला, तर त्यसमा उहाँलाई सरोकार थिएन। अन्त्यमा तपाईँले पाउनुहुन्छ, चेलाहरू खानाहरू लिएर आउँछ, त्यस पछाडि उहाँलाई दिन्छ। दिँदाखेरि उहाँले भन्नुहुन्छ, म तृप्त भइसकेँ। अनि चेलालाई भन्छ, उहाँलाई त कसैले लिएर दिएछ। तर सुन्नुहोस्, कसैले लिएर दिएको छैन। प्रभुको तृष्णा नि थाहा छ, प्रभुको तृष्णा अरू केही कुराले मेट्दैन। जब तपाईँलाई दिनुहुन्छ नि, उहाँ आफै तृप्त हुनुहुन्छ। लिनुमा भन्दा दिनुमा असल छ। तपाईँ कसैलाई दिनुहुन्छ, अनि दिइसके पछाडि मैले बित्थामा दिएँ भन्नुहुन्छ नि, त्यो आशिष कहिले पनि होइन। कोही मान्छेलाई तपाईँले दिनुहुन्छ, भा मैले धेरै पो दिएँ तपाईँ भन्नुभयो भने त्यो आशिष तपाईँले कहिले पनि पाउनुहुन्न। बुझ्दै हुनुहुन्छ? तर प्रभु हेर्नुहोस् त, के कुराले तृप्त हुनुभयो? उहाँ सधैँ तृप्त हुनुहुन्छ एउटै कुरा, जब तपाईँलाई बनाउनुहुन्छ नि। आज प्रभुको तृष्णा तपाईँले मेट्न चाहनुहुन्छ भने, प्रभुको तृष्णा, प्रभुको मनलाई तपाईँ जित्न चाहनुहुन्छ भने तपाईँले उहाँलाई बनाउन दिनुहोस्। प्रभुलाई भन्नुहोस्, यो स्त्री जस्तो यो स्त्रीले अनेस्ट भएर भन्यो, मेरो पति छैन। तपाईँ भन्नुहोस्, प्रभु मेरो अवस्था यस्तो छ, मेरो जीवन यस्तो छ, मेरो परिवार यस्तो छ। जब तपाईँले भन्नुहुन्छ नि, प्रभुको जति पनि तृष्णा नि तपाईँको समाधान गर्नुमा मेटिन्छ। आमेन। उहाँ सधैँ तृप्त हुनुहुन्छ। केमा? तपाईँको समस्याहरू समाधान गर्नुमा, तपाईँको अवस्था र परिस्थितिलाई हल गर्नुमा, तपाईँको परिवारलाई बनाउनमा र सबैमा सन्तुष्ट हुनुहुन्छ। आमेन। हामी हुनुभए के भन्थ्यौँ होला?
थुइया व्यभिचारिणी स्त्री भन्थ्यो होला, हो कि होइन भन्नुहोस् त? किनभने we are so quick to judge. हामी छिट्टो मान्छे त हामी छिट्टो जज गरी पठाउँछौँ। तर प्रभुले भन्नु भएन। तर प्रभुले के भन्नुभयो? तिमीले ठिकै भन्यौ, you have rightly said. तिमीले कति मजाले ठिकै भन्यौ, तिम्रो पति छैन भनेर। ढाँट्छौ, ढाँट्छौ, मलाई थाहा छैन भनेको, पाँचजना अहिले बसेको छौ नि, त्यो पनि तिमी कहिले कहिले मात्रै जान्छौ, त्यो पनि तिम्रो होइन, व्यभिचारिणी स्त्री, हामी यसरी भन्छौँ होला। सुन्नुहोस्, तर प्रभु त्यस्तो हुनुहुन्न। हाम्रो अवस्था जस्तो भए तापनि He will never condemn you. तपाईँलाई कहिले दोष उहाँले दिनुहुन्न। उहाँले कहिले पनि तपाईँलाई दोष दिनुहुन्न। तर उहाँले सधैँ तपाईँलाई बनाउन चाहनुहुन्छ। कसरी? उहाँले मिठो कुराले बनाउन चाहनुहुन्छ। उहाँको वचनले तपाईँलाई भरेर, उहाँको प्रेमले जितेर तपाईँलाई उहाँले बनाउन चाहनुहुन्छ। अब हेर्नुहोस् त, प्रेम भनेको कस्तो प्रेम हो थाहा छ? प्रेम, असली प्रेम, साँचो प्रेम हामी कसरी थाहा हुन्छौँ? हाम्रो बारेमा हरेक कुरा जान्दा जान्दै र पनि हामीलाई ग्रहण गरेर प्रेम गर्नुहुन्छ नि, त्यो नै असल प्रेम हो। कतिजना छोरीहरू आफ्नो बोयफ्रेन्डलाई डेटिङ गर्नु जाँदाखेरि या केटाहरू डेटिङ जाँदा, केटीसँग डेटिङ गर्नु जाँदाखेरि, डेटिङ पनि मेक स्योर पवित्र डेटिङ भन्नु बित्तिकै फेरि क्लोज डोरमा होइन, म फेरि भन्दैछु, जाँदाखेरि सधैँ आफूले आफ्नो बेस्ट फुट फरवर्ड देखाउन चाहन्छ होइन, पर्फ्युमहरू लाएर, सिनिक्कै होइन, डेकोरेसन गरेर, चिटिक्कै राम्री भएर हिँड्दाखेरि पनि यसरी होइन हिँड्ने होइन, क्याटवाक हिँडेर होइन देखाउन चाहनुहुन्छ। Because you wanna impress, right? Impress गर्न चाहनुहुन्छ। मिठो बोलेर होइन, अनि हरेक कुरा राम्रो मात्रै देखाउन चाहन्छ, नराम्रो होइन कि राम्रो कुरा देखाउन चाहन्छ, राम्रो कुरा होइन। केटाहरू पनि त्यस्तै ह्यान्डसम भएर होइन, आफूलाई केटीलाई इम्प्रेस गर्न चाहन्छ। तर you know what, एउटा कुरा म तपाईँलाई भनौँ, यस्तोलाई म भनौँ, you never feel secure in that love. कारण किन भन्नुहोस् त? किनभने तपाईँको स्ट्रङ पोइन्ट मात्रै छैन, प्लस पोइन्ट मात्रै छैन, there is something little girl and little little boy in you. के कुरा छ जुन चाहिँ त्यो तपाईँ एक्सपोज गर्न चाहनुहुन्न। एक्सपोज गरिसक्दा रिजेक्ट, आजदेखि हामी छैन भन्ने हुन्छ, अनि तपाईँलाई इन्सेक्योर फिल लाग्छ। अनि त्यस्तो अवस्थामा तपाईँ बिहा गर्नुहुन्छ, तपाईँलाई you feel so insecure. तर उसलाई सबै तपाईँको थाहा छ, तपाईँ फ्याल्ल्याङ्गे बोल्नुहुन्छ होइन, हिँड्दाखेरि पनि केटा जस्तो भए पनि हिँड्नुहुन्छ होइन, तपाईँ एभ्रिथिङ, एभ्रिथिङ, एभ्रिथिङ तपाईँलाई थाहा छ, बट स्टिल उसले एक्सेप्ट गर्यो, स्टिल उसले प्रेम गर्यो। That is true love. त्यो साँचो प्रेम हो। हो कि होइन भन्नुहोस् त? हो, होइन भने होइन। हो कि होइन लालु माई? हो कि होइन? हो नि। त्यसलाई चोखो प्रेम भन्छ। अनि साँचो प्रेम हामी कसरी देख्न चाहन्छ, कसरी हुन्छ थाहा छ? I know मेरो विश्वासी कस्तो छ, सबै मलाई थाहा छ, सबै मलाई थाहा छ। मेरो लिडर्सहरू कस्तो छ, सबै मलाई थाहा छ। तर स्टिल थाहा छ, म एक्सेप्ट गर्छु, उहाँलाई प्रेम गर्छु। पास्टर बुवा, तपाईँ कस्तो हुनुहुन्छ हामीलाई थाहा छैन भनेको? हजुर, थाहा छ, दुई पक्षमा तपाईँ कस्तो हुनुहुन्छ, तर स्टिल तपाईँ जस्तो हुनुहुन्छ हामी प्रेम गर्छौँ। You feel secure, I feel secure. That's the true love. यहाँनिर प्रभु येशूलाई सबै कुरा थाहा छ, तर स्टिल उहाँले के गर्दै हुनु थाहा छ? प्रेम गरेर रेस्टोर गर्दै हुनुहुन्छ। प्रिय सुन्नुहोस्, जति पनि तपाईँको लोन्लिनेस हार्ट छ नि, त्यो हृदयको त्यो एकान्तहरू छ नि, तपाईँलाई एक्लोपन, त्यो एक्लोपन चाहिँ मात्र जब तपाईँ येशूसँग हुनुहुन्छ नि, त्यो हृदयको एक्लोपन चाहिँ सबै मेटेर जान्छ। So what is the cure for the lonely, lonely heart? To alone with Jesus. येशूसँग तपाईँ हिँड्नुहोस्। एभ्रिथिङ, वाटएभर तपाईँलाई जे कुराहरू भएको छ, तपाईँले सेयर गर्नुहोस् प्रभुलाई। हाम्रो जिफान, त्यही दिन मैले अनेस्टीको बारेमा भन्दै थिएँ। हाम्रो जिफानले कोही बेला हाम्रो छोराछोरीको राम्रो कुरा अरूलाई हामी भन्न चाहन्छौँ, तर अरूले राम्रोसँगले सुन्दैन होइन, तर हामी भन्न चाहन्छौँ होइन, प्यारेन्ट्सहरू अरूलाई कस्तो लाग्दैन, अरूलाई कस्तो लाग्दैन। छोरीले एकचोटि आएर, "पास्टर बुवा हेर्नु न, हाम्रो छोरी त खालि ठुल्ठुलोमा मात्रै चढ्ने भन्छ, मान्छे चाहिँ यत्रो छ" भन्दै थियो। अनि अरू पासाङ मन्ताले चाहिँ सुनेको सुनेन, तर मैले चाहिँ सुनेको जस्तो भएँ। हामीलाई कस्तो पनि लागेन। अनि फेरि हामी चाहिँ फेरि हेर्नु न, पासाङको अगाडि ल्याएर जेस्पर हेर्नु न, यस्तोमा चढे है, यस्तै। पासाङलाई वास्तै छैन, वास्तै छैन। हामी त्यो सुन्न चाहन्छौँ, त्यो एउटा त्यस्तै हो, त्यस्तै हो होइन। आमेन। अनि मैले जिफानले सोडा खाँदैन, अनि soda is not healthy something के के उसले भन्छ। अनि मैले सबै प्यारेन्ट्सहरू बाहिर थियो, हाम्रो जिफानले सोडा खाँदैन भने सबै भनिसकेको थियो। अनि जिफान कुदेर आयो, "जिफान, I know you don't drink soda, right?" भनेको। मलाई यस्तो आँखा यसो गरेँ त्यहाँदेखि sometime लिटल बिट भन्यो। ओहो, समटाइम अब लिटल बिट। म होइन नाङ्गे झार बनायो। अनि मैले उसलाई घरमा गएर फेरि सम्झाएँ, जिफान, तिम्रो अनेस्टी मलाई एकदम मन पर्यो, तिमीले कति खान्छौ छोरा भनेको, कहिलेकाहीँ यसो छोडेको हुन्छ नि त्यो आबा, त्यो टोक्रामा अलिअलि हुन्छ नि, त्यो पनि स्वाटै पारिदिन्छु म अरे। अनि मैले उसलाई भनेँ, छोरा त्यस्तो गर्नु हुँदैन, त्यस्तो राम्रो होइन, त्यो चाहिँ स्टिलिङ हो भनेर सुनाएँ। अब आजदेखि म ड्रिङ्क गर्दिनँ, उसले मलाई भनेको छ। मैले भन्नु खोजेको के हो, हाम्रो जस्तो पनि हृदयको कुरा, जस्तो यो स्त्रीले आफ्नो हृदयको कुरा भने नि, यो स्त्रीले के भने, मेरो त्यो पति पनि होइन, मेरो पति छैन, तिमीले ठिक्कै भन्यौ। अनि प्रभुले के गर्नुभयो थाहा छ? यो स्त्रीलाई रिस्टोर गर्नुभयो। अन्त्यमा तपाईँलाई स्टोरी, फाइनल स्टोरी म भनौँ, जो इज्जत हराएको समाजबाट त्यसको इज्जतलाई एकै सेकेन्डमा उहाँले के गर्नुभयो थाहा छ? त्यो इज्जतमाथि नि, अनादरमाथि नि उहाँले दोब्बर आदर लगाइदिनु भयो। कसरी तपाईँलाई भनौँ, कसरी भनौँ, यो स्त्री गएर पछाडि के गर्यो थाहा छ? सुसमाचार त्यो नगरमा, उसको नगरमा गएर प्रचार गर्यो। अन्त्यमा थाहा छ, ती नगरको मानिसले येशूलाई ग्रहण गरेको छ। आज हेर्नुहोस् त, कोही नलायक मान्छेको कुरा कसैले सुन्न चाहन्छ समाजमा? सुन्न चाहँदैन नि। तर यो स्त्रीको हेर्नुहोस् त, एकैछिनमा प्रभुले हरेक कुराहरू, त्यो जतिजना मान्छेहरूप्रति उसको नराम्रो छवि थियो, नराम्रो त्यो सोच थियो, नराम्रो त्यो मन थियो नि, एकैछिनमा उहाँले अन्त्य गरिदिनु भयो। अन्त्यमा राम्रो मन लगाइदिनु भयो। हाम्रो प्रभुको महानता तपाईँले यहाँबाट हेर्नुहोस् त। त्यो भएर यदि तपाईँको हृदय एक्लोपनले छाएको छ, यदि तपाईँको हृदय भाँचेको छ भने येशूलाई तपाईँले भन्नुहोस्, हरेक कुराहरू भन्नुहोस्, अनि सधैँ येशूसँग कुराहरू सेयर गरिराख्नुहोस्, अनि सधैँ येशूसँग हिँडिराख्नुहोस्। अन्त्यमा तपाईँको थाहा छ, मात्र जसले हृदय बनाउनु भएको उहाँले मात्रै पूर्ण बनाउनुहुन्छ। आमेन। यदि आजको वचनबाट तपाईँ आशिष हुनुभयो, आउनुहोस्, ठुलो तालीले हामी येशूलाई धन्यवाद दिनेछौँ। Thank you, Jesus. Thank you, Jesus. Hallelujah.